नमस्कार, उत्तर बङ्गाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईँहरूको साथमा छु म आनन्द छेत्री। देशको विकास अनि नयाँ भारतको निर्माण गर्न आउँदो चुनावहरूमा तपाईँहरू सबैले अवश्यै भोट हाल्नुहोस्। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। एसडीएफ अध्यक्ष पवन चामलिङले पनि भरे नामाङ्कन पत्र। भाजपा प्रार्थी राजु विष्टलाई सोमबार देखाइयो कालो झण्डा। गोरामुमो एसपीडब्ल्यू नेता दार्जिलिङ अस्पतालमा भर्ना। तृणमूल प्रार्थी अमरसिंह राईले नि भरे नामाङ्कन पत्र। अवैध सम्बन्धको सन्देहमा आफ्नै पत्नीको हत्या। दुष्कर्मको आरोपीले गरे आत्मसमर्पण। अब समाचार विस्तारमा। आगामी 11 अप्रेलको दिन सम्पन्न हुने सिक्किम विधानसभा र लोकसभा चुनावलाई लिएर नामाङ्कन भर्ने आज अन्तिम दिन। राज्यका चारै जिल्लाका मुख्यालयमा विभिन्न पार्टीका उम्मेद्वारहरूले नामाङ्कन पत्र भरे। यसरी आज नामाङ्कन भर्नेहरूमा सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीका अध्यक्ष तथा मुख्यमन्त्री पवन चामलिङ पनि सामेल थिए। तिनले नाम्ची स्थित जिल्लापाल कार्यालयमा नामाङ्कन पत्र बुझाए। उल्लेखनीय छ, मुख्यमन्त्री चामलिङ दक्षिण सिक्किमको दुईवटा समष्टि नाम्ची, सिङ्गीथाङ र पोकलोङ कामराङबाट चुनावमा खडा भएका छन्।
पोकलोक कामराङ र नाम्ची सिङ्गीथाङबाट। र आज यो नोमिनेसन फाइलको अन्तिम दिन हो र मैले आज आफ्नो नाम दर्ता गरेँ।
अर्कोतिर दार्जिलिङ लोकसभा आसनका भाजपा प्रार्थी राजु विष्ट सोमबार आफ्नो संसदीय क्षेत्र दार्जिलिङ आइपुगेका छन्। तिनी मङ्गलबार आफ्नो समर्थकहरूसित दार्जिलिङ जिल्लापाल कार्यालयमा गएर नामाङ्कन पत्र भर्ने पार्टी सूत्रले जानकारी गराएको छ। दार्जिलिङ लोकसभा आसनबाट खडा भएका भाजपा प्रार्थी राजु विष्टलाई सोमबार बागडोग्रा विमान अड्डामा पुग्न साथै तिनका समर्थकहरूले भव्य रूपमा स्वागत जनाए। तिनले पत्रकारहरूलाई दार्जिलिङ लोकसभा आसनबाट आफ्नो जित सुनिश्चित रहेको दावी गरे। दार्जिलिङ आसनका भाजपा प्रार्थीलाई गोर्खा राष्ट्रिय मुक्ति मोर्चा लगायत गोजमुमो विमलपन्थी अनि केही क्षेत्रीय पार्टीहरूले अगुवाई समर्थन जनाइसकेकोले गर्दा तिनलाई स्वागत जनाउन पहाड समतल तथा डुवर्स क्षेत्रका मानिसहरूको पनि भिड देखियो। यस अवसरमा भाजपा प्रार्थी राजु विष्टलाई स्वागत जनाउन भाजपा सिलगढी अध्यक्ष अभिजित राय चौधरी लगायत पार्टीका अन्य नेता तथा कार्यकर्ताहरू पनि उपस्थित थिए। भाजपा प्रार्थी विष्टसँगै दिल्लीबाट आएका गोरामुमो अध्यक्ष मन घिसिङ, प्रवक्ता निरज जिम्बा तथा गोजमुमो विमलपन्थी नेता कर्नल रमेश आले लगायत अन्य नेताहरूलाई पनि माला खादा लगाइदिएर तिनका समर्थकहरूले स्वागत जनाए। यसपछि तिनी सोझै सडक मार्गहरू हुँदै साँझमा दार्जिलिङ पुगे। दार्जिलिङ पुग्नभन्दा अघि विभिन्न ठाउँहरूमा भेला भएका समर्थकहरूले तिनलाई स्वागत जनाउँदै खादामाला लगाइदिए। अर्कोतिर गोरामुमोका श्रमिक सङ्गठनका अध्यक्ष जेबी राईलाई सोमबार दिउँसो खरसाङ अदालतमा पेश गर्दा त्यहाँ नै तिनी अचेत बनेर अस्वस्थ बनेपछि तिनलाई तत्कालै दार्जिलिङ अस्पतालमा भर्ना गरिएको छ। अस्पताल सूत्र मार्फत थाहा लागे अनुसार तिनको अवस्था चिन्ताजनक रहेको देखिए तापनि हाल तिनको अवस्थामा लगातार सुधार आइरहेको छ। गोरामुमो श्रमिक सङ्गठन एसपीडब्ल्यू केन्द्रीय समिति अध्यक्ष जेबी तामाङलाई मिरिकको एउटा मुद्दामा फाँसी देवाबाट खरसाङ अदालतमा उपस्थित गराउन ल्याएको समय अचानक बेहोस भएपछि खरसाङ महकुमा अस्पताल पुर्याइयो। अस्पतालमा डाक्टरहरूले तिनको जाँच गरेपछि दार्जिलिङ महकुमा अस्पतालमा रेफर गरे। दार्जिलिङ रेफर गरुन्जेलसम्म नि तिनी बेहोसकै अवस्थामा थिए। तिनलाई अस्पतालकै एम्बुलेन्समा दार्जिलिङ लगियो। जेबी तामाङको बारेमा बताउँदै एसपीडब्ल्यू केन्द्रीय समिति महासचिव एचके लामाले आरोप लगाउँदै भने, बङ्गाल सरकारले चिया बगानका श्रमिकहरूको आवाजलाई दबाउनको निम्ति जेबी तामाङमाथि अत्याचार गरेको छ।
क्रिटिकल कन्डिसनमा उहाँलाई दार्जिलिङ रेफर गर्दैछौँ। अहिले नै पुलिसहरूले भन्दै थियो उहाँलाई नर्थ बेङ्गल र सिलगढी हस्पिटलमा लैजाऊ भनेर भन्दै थियो, तर मैले डक्टरलाई वार्न गरेँ, प्लिज शान्ति कायम गर्नुको लागि तपाईँले दार्जिलिङमा रेफर गर्नुहोस् भनेर मैले बिन्ती गर्दाखेरि अहिले जस्ट तपाईँहरूले देखिहाल्नुभयो, भिडियोमा पनि हेर्नुभयो, एम्बुलेन्सद्वारा उहाँलाई रेफर गर्दैछौँ। हामी पनि उहाँको साथसाथै जाँदैछौँ। तर आज बङ्गाल सरकारले एउटा श्रमिकको आवाजलाई दबाउनुको निम्ति यस्तो प्रकारको कुशासन गरेर आज एउटा उग्रवादीलाई जस्तो, हत्यारालाई जस्तो गरेर 2 बजी राति, 2:30 बजी राति उठाएर आज 48 घन्टाको समयभित्र उसलाई पानी पनि पिउनु नदिँदाखेरि यो जेबी तामाङको कन्डिसन यस्तो भएको छ।
17औं लोकसभा चुनावको दोस्रो चरण अन्तर्गत आगामी 18 अप्रेलको दिन सम्पन्न हुने दार्जिलिङ लोकसभा आसनमा पनि विभिन्न पार्टीका प्रार्थीहरूले नामाङ्कन पत्र भर्ने कार्य आरम्भ गरिसकेका छन्। यही क्रममा सोमबार तृणमूल प्रार्थी अमर सिंह राई, काङ्ग्रेसका प्रार्थी शङ्कर मालाकार, क्रामाका प्रार्थी आरबी राई आदिले दार्जिलिङमा आफ्नो नामाङ्कन पत्र जम्मा गरे।
तृणमूल प्रार्थी अमरसिंह राईले आज नामाङ्कन पत्र दर्ता गरे। नामाङ्कन पत्र दर्ता गरेपछि तिनले आफ्नो संसदीय क्षेत्रको समस्याहरू समाधान गर्नु पाउनु सौभाग्यको कुरा सम्झिनेछु भनी बताए। यसरी नै दार्जिलिङमै जन्मेर यहीँको माटोमा यति लामो समय व्यतीत गरेकोले आफूलाई दार्जिलिङ पहाड तराई डुवर्स अनि समतल क्षेत्रका मानिसहरूको हरेक समस्या अनि यहाँका मानिसहरूको चाहना अनि सपना के हो भन्ने पूर्ण रूपले थाहा भएको तिनले दावी गरे। तिनले दार्जिलिङ लोकसभा क्षेत्रबाट चुनाव जित्ने पनि दावी गरेका छन्।
सिक्किम पूर्व जिल्लाको रिनाक समष्टिका एसडीएफ उम्मेद्वार हेमेन्द्र अधिकारीको भनाइअनुसार उनले पछिल्लो 5 वर्षमा क्षेत्रमा गरेको विविध कामलाई हेरेर नै पार्टीले आगामी विधानसभा चुनावको निम्ति टिकट दिएको हो।
उल्लेखनीय रहोस्, अधिकारी 2014 को चुनावमा विपक्षी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको टिकटबाट जितेर विधानसभा छिरेका थिए, तर पछि अन्य 6 जना विधायकको साथमा पार्टी त्यागेर एसडीएफमा सामेल भएका थिए। 2014मा आफूलाई विजयी गराउने सबै जनता आफूसँगै छ भन्ने दावी गर्दै यसपल्ट पनि जित निश्चित रहेको हेमेन्द्र अधिकारीले बताए।
त्यो जनता पुरा हामीसँग छ। अनि यो चुनावको अभियानमा यस्ता लालछना थुप्रो आउँछन्। यो कसैले लालछना लगाएर आफू अगाडि आउने यो पर्छ, तर मलाई त्यस्तो गाह्रो केही पनि छैन। किनभने हामी सफा रूपले आफ्नो एरियालाई डेभलप गर्ने गरी एउटा पार्टी छोडेर सत्तामा आएको हो कि हामी एउटा पार्टी छोडेर अर्को पार्टीमा गएको होइन, तर हाम्रो डेभलपमेन्ट लागि गभर्मेन्टमा हामी आएको छौँ र त्यसमा हामीले जनतालाई सजिलोसँग हाम्रो कुराहरू राख्न हामीलाई सजिलो छ।
अर्कोतिर नाबालिकासँग दुष्कर्म गरेर निखोज भएका आरोपीले सिलगढीको एनजीबी थानामा आत्मसमर्पण गरेपछि सोमबार जलपाइगुडी अदालतमा पेश गरियो।
आरोपी युवकको पहिचान शुभम पालको रूपमा भएको छ भने तिनलाई आज जलपाइगुडी अदालतमा पेश गरियो। उक्त युवकमाथि गत 24 जनवरीमा छिमेकी एकजना नाबालिकासित दुष्कर्म गरेको आरोपमा मामिला दर्ता गरिएको थियो। घटनापछि तिनी निखोज भएकोले गर्दा पुलिसले तिनको खोजी गरिरहेको आरोपी अन्तमा थानामा आफै आएर आत्मसमर्पण गरेको पुलिसले जनाएको छ।
समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
देशको विकास अनि नयाँ भारतको निर्माण गर्न आउँदो चुनावमा तपाईहरू सबैले अवश्य भोट हाल्नुहोस्।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ। उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ्ग हो पिआइएसको। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
के तपाई काखी र खुट्टा गन्हाउने समस्याले पीडित हुनुहुन्छ? प्रस्तुत छ फ्रेडोरा, पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन। शरीरको दुर्गन्धबाट सम्पूर्ण मुक्ति अनुभव गर्नुहोस्। फ्रेडोरा, जसलाई ज्वालामुखीय पृथ्वीबाट जडीबुटी र खनिजहरूद्वारा तयार गरिएको छ। फ्रेडोराले दुर्गन्ध उत्पन्न गर्ने कीटाणुहरूको वृद्धिलाई रोकेर लगातार 24 घण्टाको सुरक्षाको ग्यारेन्टी दिँदछ। दुर्गन्ध मुक्त जीवनको निम्ति हाम्रो साथ दिने मनी ब्याग च्यालेन्ज स्वीकार गर्नुहोस्। फ्रेडोरा अब तपाईको नजिकैको पसलहरूमा उपलब्ध छन्। अझ धेरै जानकारीको निम्ति लगअन गर्नुहोस् fredora.co.in।
विश्रामपछि अब रहल बाँकी समाचार। यसरी नै एसकेएम पार्टीका सिक्किम जिल्लाका 8 समष्टिका उम्मेद्वारहरूले पनि आज सोमबार नाम्ची जिल्लापाल कार्यालयमा आफ्नो नामाङ्कन पत्र बुझाए।
आज उम्मेद्वारहरूले नामाङ्कन बुझाउँदै गर्दा दुवै एसडीएफ र एसकेएम पार्टीका भारी संख्यामा कार्यकर्ताहरू जिल्लापाल कार्यालय अघि भेला भएर तीव्र नाराबाजी गरे। पुलिस प्रशासन र अर्धसैनिक बलको सक्रियताले यद्यपि स्थिति अनियन्त्रित भने भएन। दुवै पार्टीका समर्थकहरू अलग अलग दिशामा खडा भएर नाराबाजी भने गरिबसे। नामाङ्कन बुझाएपछि बाहिर आएपछि नाम्ची सिङ्गीथाङका एसकेएम उम्मेद्वार गणेश राईले पत्रकारहरूसित कुराकानी गरे।
र 25 वर्ष राज गरेको एसडिएफ सरकारको विरोधमा म एसकेएम पार्टीबाट म लडिरहेको छु है। म अब सपोज हामीले हेर्दाखेरि अब धेरै यहाँनिर नाम्चीको जति बासिन्दाहरूलाई क्या अन्याय भइरहेको छ होइन, जुन हाम्रो लोकल मान्छेहरूलाई हेपाइ भइरहेको छ है, त्यो अब त्यसको लागि चाहिँ अब म यहाँको लोकल एउटा भूमिपुत्र भएर म यहाँ निक्लिरहेको छु है। म एसकेएम पार्टीबाट उम्मेदवार भएर यहाँ आज नोमिनेसन गरिरहेको छु है।
कस्तो अन्याय भएको तपाईँले हेरी देखिरहनु भएको छ?
यहाँनिर जति पनि अब हाम्रो यहाँनिर नाम्ची सिङ्गिथाङमा है, यसलाई जति पनि यहाँबाट अब हाम्रो यहाँ पढे लेखेको भाइहरू धेरै छन् है। र यहाँमा अब के छ भने अब एसडिएफ सरकारले चाहिँ अब यहाँको अध्यक्षहरू हुनुहुन्छ, जिल्ला अध्यक्ष कहीँबाट अरू कन्स्टिट्युन्सीबाट लिएर नै यहाँ लगाउँछ है। म्युनिसिपालिटी चेयरम्यानहरू पनि अर्को क्षेत्रबाट लिएर लाउँछ है। अब यो नाम्ची सिङ्गिथाङको चाहिँ क्षेत्रको चाहिँ अब भाइ बहिनीहरू नपढेको जस्तो भएर, अनपढ जस्तो भएर है, त्यस्तो भइरहेको छ।
दार्जिलिङ संसदीय आसनबाट भाजपा प्रार्थी राजु विष्टलाई सोमबार अपराह्न दार्जिलिङतर्फ गइरहेको समय सुकुना खरसाङ लगायत केही अन्य ठाउँहरूमा भेला भएका मानिसहरूले कालो झण्डा देखाएर तिनको विरोध जनाए।
प्राप्त जानकारी अनुसार कालो झण्डा देखाउनेहरूको हातमा गोजमुमोको झण्डा रहेकोले तिनीहरू विनयपन्थी गोजमुमो समर्थकहरू रहेको बताइएको छ। दार्जिलिङ लोकसभा आसनका भाजपा प्रार्थीलाई केही ठाउँमा स्वागत गरे तापनि सुकुना तथा खरसाङ बजारमा विनयपन्थी गोजमुमो समर्थकहरूले तिनलाई कालो झण्डा देखाउनुको साथै भाजपा प्रार्थी गो ब्याक भन्दै नाराबाजी पनि गरे। स्मरण रहोस्, गोरामुमो तथा विमलपन्थी गोजमुमो समर्थित भाजपा प्रार्थी राजु विष्ट बागडोग्राबाट सडक मार्ग भएर समर्थकहरूको साथमा सोमबार अपराह्न नामाङ्कन भर्नको साथै चुनाव प्रचार गर्न दार्जिलिङ गइरहेको समय नै कालो झण्डा देखाइएको बताइएको छ।
पश्चिम बङ्गालको मालदा जिल्लामा अवैध सम्बन्धको सन्देहमा एकजना व्यक्तिले आफ्नै पत्नीको निर्मम हत्या गरेको सनसनीपूर्ण मामिला प्रकाशमा आएको छ।
मालदा जिल्लाको मानिकचक थाना अन्तर्गत नरपुर ग्राम पञ्चायतको ब्राह्मण गाउँमा भएको यस घटनापछि शोकको लहर छाएको छ। पुलिस सूत्रले दिएको जानकारी अनुसार मृतक सान्जरी बीबी 48 वर्ष पुगेकी थिइन्। घटनापछि पुलिसले आरोपी पति शेख हफिजुललाई पक्राउ गरेको छ। 30 साल अघि सान्जरी बीबीको विवाह शेख हफिजुलसँग भएको थियो भने तिनीहरूको अहिले 3 जना छोरा अनि 1 जना छोरी छन्। मृतककी छोरी खुसनाराले पुलिसलाई बताएअनुसार पिताले आमा सन्जुरीलाई गला दबाएर हत्या गरेका हुन्।
अर्कोतिर देशको सुरक्षाका लागि जम्मू काश्मीरमा खटिएका भारतीय सैनिक दिपेन तामाङ आतंकी हमलामा परेर शहीद भएका छन्। तिनी दार्जिलिङ जिल्लाका मङ्पु सिटोङ ग्राम पञ्चायत अन्तर्गत पर्ने छम्बी गाउँ निवासी हुन्।
पूर्व निर्धारित कार्यक्रम अनुसार तिनको पार्थिव आज सोमबार बागडोग्रा विमान मार्फत ल्याइने कार्यक्रम भए तापनि कतिपय कारणवश अब भोलि मङ्गलबार मात्रै ल्याइने भएको छ।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पोखरेबुङ चामुङ समष्टि अन्तर्गत साङमा चियाबारी शाखाको आकस्मिक सभा बिरमेश थापाको अध्यक्षतामा सम्पन्न भयो।
श्रमिक सङ्गठन एसपीडब्ल्यूलाई लिएर आयोजना गरिएको उक्त सभामा संयोजकको रूपमा विकास प्रधानलाई चयन गरियो। मनोनित भएका प्रधानले पार्टीसित आपसी तालमेल राख्दै साङ्गठनिक रूपमा चियाकमान तथा श्रमिकहरूको हक र हितको वकालत गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। सभामा पार्टीको समष्टि अध्यक्ष नोबल बमजन, सचिव उदय प्रधान लगायत अन्यको विशेष उपस्थिति रहेको थियो।
दार्जिलिङको सुके पोखरेबुङ क्षेत्रको कतिपय स्थानमा अहिले अलैँचीको उत्पादन सन्तोषजनक रहेको छ भने कतिपय ठाउँमा सुकौरो लगायत अन्य कतिपय रोगहरू लागेर बोट समेत निमिट्यान्ने हुने अवस्थामा पुगेको बताइएको छ।
स्थानीय अमिर राईले बताएअनुसार समरी पानीमा तिनी लगायत अन्यको बारीमा अलैँची उत्पादन सन्तोषजनक रहेको छ। अन्य प्रजातिको अलैँची छोडेर अहिले भार्लाङ नामको अलैँची रोपेको अनि त्यसले पनि राम्रो फल दिएको तिनको भनाइ छ। सुक्खा ठाउँमा पनि हुने तर हिउँदोमा आवश्यक परे सिँचाइ गर्नुपर्ने तिनले बताए। ठुलो दाना तथा स्वादिलो अलैँची उत्पादन भए तापनि तिनले बजार भाउ भने यसपल्ट खासै सन्तोषजनक नरहेको बताए। यता उद्धव ठाकुरीले पनि पोखरेबुङ बस्तीका मानिसहरू अहिले अलैँची खेतीमा अग्रसर बनेको दावी गरेका छन्। आफ्नो बारीमा उत्पादित सुक्खा अलैँची लगभग 100 किलोग्राम आफूसित रहेको तर गत वर्षभन्दा यस वर्षको भाउ घटेको कारण कतै नबेचिएको तिनले बताए। अर्कोतिर महेन्द्र शर्माको अलैँचीबारे गुम्बा कुहुने, पात सुक्ने र च्यातिने रोगले गर्दा राम्रो फल नहुने गरे तापनि कृषि सङ्गठनहरूबाट भने जस्तो यसबारे पहल नभएकोले उत्पादकहरूमा निराशा छाएको तिनले गुनासो पोखेका छन्।
अब विशेष हामी अब कृषक दाजुभाइ धजिया क्षेत्रको होइन, यो रामभेलीकै हामी कृषक दाजुभाइ हामी पहिला अब सुन्तला खेतीमा लाग्यौँ। सुन्तला हुँदाहुँदै सुन्तलाको अलिक राम्रो हुन सकेन फसल। बादमा हामीले अलैँची खेती गऱ्यौँ। अलैँची पनि केही हदसम्म राम्रो हुँदै थियो। अहिले अलैँची पनि रोग लाग्न थाल्यो, सुकौरी लाग्न थाल्यो, पात सुकौरो लाग्न थाल्यो, पात छ्यान्द्रे हुन थाल्यो।
यो भित्र गुवा कुर्नु थाल्यो र यसको उत्पादन राम्रो हुन सकेन। र यसको लागि चाहिँ अब कुनै कृषि विभागबाट हामीलाई सम्बन्धित निकायबाट हामीलाई केही सहुलियत हामीलाई प्राप्त हुन सक्यो भने फेरि हामी यसलाई अलैँचीको उत्पादन फेरि हामी राम्रो गरेर लान सक्ने थियौँ भन्ने मेरो यो कृषि विभागलाई पनि अनुरोध छ।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। अन्य समाचारहरू लिएर फेरि हामी हाजिर हुने नै छौँ। तबसम्मका लागि मलाई बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।